सबैलाई जय मसीह। आज म विशेष गरेर एउटा टपिकमा बोल्न चाहन्छु अनि यो पनि जवान भाइ बहिनीहरूको लागि हो। यो चाहिँ टपिक छ सेक्स ओर यौन। धेरैले प्रश्नहरू गर्छ, के यौन चाहिँ पाप हो? बाइबलले काहीँ पनि यौन चाहिँ पाप भनेको छैन र इभन मानिसमा जसरी एउटा भोक लाग्छ, यो पनि एउटा डिजायर, जसरी एउटा तिर्खा लाग्छ, एउटा चाहना हुन्छ नि, त्यसरी नै एउटा उमेर पुगेको पुरुष र स्त्रीमा यौनको चाहना हुन्छ र यो परमेश्वरले नै हालिदिनु भएको। माछालाई परमेश्वरले बनाउनु भयो, माछालाई परमेश्वरले बनाउनु भयो, माछामा पौडिने क्षमता, शक्ति परमेश्वरले नै हालिदिनु भएको। माछाले आफै डेभलप गरेको होइन। चरालाई परमेश्वरले बनाउनु भयो, चरामा उड्ने क्षमता, पखेटा उहाँले नै राखिदिनु भएको। र मानव जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो नि, अनि मानव जातिमा पनि धेरै चाहनाहरू मध्ये एउटा चाहना यौनको चाहना पनि उहाँले नै हालिदिनु भएको। तर आज म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु, बाइबलले यौनलाई पाप भन्दैन, तर यौन चाहिँ तपाईँले विवाहभन्दा बाहिर जो तपाईँको श्रीमान होइन, जो तपाईँको श्रीमती होइन, र विवाह भइसकेको व्यक्तिले पनि बाहिर अर्को व्यक्तिसँग यो सम्बन्ध राख्छ भने त्यसलाई चाहिँ बाइबलले ठाडो स्ट्रेटली पाप भनेको छ र यसलाई बाइबलले फेरि व्यभिचार भनेको छ। एउटा हुन्छ एडल्ट्री, अर्को हुन्छ फोर्निकेसन। जवान उमेर बढेपछि शरीरमा विभिन्न किसिमको हर्मोनको चेन्जहरू भइसकेपछि एउटा पुरुष अर्को स्त्रीसँग र एउटा स्त्री अर्को पुरुषसँग आकर्षित हुनु त्यो नेचुरल कुरा हो। तर यो नेचुरल कुरालाई हामीले गडको, परमेश्वरको वचनको प्रिन्सिपललाई फलो गरेर आदरणीय विवाह भएको बादमा यदि यो सम्बन्धमा कोही जान्छ भने नि यस्तै फेरि उसको जीवनमा नि आशिष ल्याउँछ र त्यो सम्बन्धमा चाहिँ परमेश्वरले चाहिँ नि त ओके अथवा उहाँले आफ्नो एग्रिमेन्ट दिनुहुन्छ। तर इजरायली जस्तै आज धेरै व्यक्तिहरू नि त्यही बाटोमा लागेको छ। विवाह भएको छैन, यौन सम्बन्धमा, कतिको विवाह भइसकेको भए तापनि अर्कोसँग यौन सम्बन्धमा। तपाईँलाई थाहा छ, आगो पनि भात पकाउने भाँडाको मुनि आगो बल्यो भने चाहिँ त्यो आगोले नि भात पकाउँछ, अनि त्यो भात चाहिँ पुरै परिवारले खाएर नि खाना चाहिँ पेट अगाउँछ। तर त्यही आगो चाहिँ तपाईँले फेरि कसैको खुट्टा मुनि बाल्नुभयो भने नि त्यो मान्छेलाई जलाइ पठाउँछ। त्यसो भए के आगो नराम्रो हो? होइन नि। त्यही आगोदेखि तपाईँले दाउरा बालेर खाना पाक्छ, तरकारी पाक्छ। तर त्यही आगो फेरि तपाईँले नि मान्छेको खुट्टा मुनि बाल्नुभयो भने नि त्यही आगोले फेरि नि त्यो मान्छेलाई जलाएर खरानी पार्छ। यौन पनि त्यस्तै हो। एउटा परिधिभित्र गर्नुहोस्, एउटा सीमाभित्र गर्नुहोस्, पति पत्नी बिचमा भए भने असल कुरा हो, जसलाई समाजले पनि स्वीकार्छ, आफन्तले पनि स्वीकार्छ र आफ्नो विवेकले पनि नि गिल्टी पार्दैन। तर आज म फेरि पनि जवान विश्वासी भाइ बहिनीसँग बोल्दैछु, जसले क्रिस्टलाई विश्वास गर्नुभएको छ र बाइबललाई चाहिँ परमेश्वरकै वचन हो भनिकन स्वीकार्नु भएको छ। हितोपदेशको किताब 6 अध्यायको 25 पददेखि यसो भन्छ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर। सुन्दर देख्यो भन्दैमा, सुन्दरी देख्यो भन्दैमा, हेन्सम देख्यो भन्दैमा कुइच्छा नगर्नु अरे, पछि नपर्नु अरे, अथवा त्यसको आँखाले तँलाई नफसाओस्, किनकि वेश्याले, स्त्री मात्र होइन है, पुरुष पनि, जसले तपाईँलाई चाहिँ त्यो व्यभिचारको लागि फकाउँछ अथवा जोसँग तपाईँ चाहिँ नि व्यभिचारको लागि नि तपाईँको मनमा कुइच्छा आएको छ, बाइबल स्ट्रेटली भन्छ, किनकि त्यस्तो व्यक्तिले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। 27 पदमा भन्छ, आफ्नो लुगा नजलाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्नु सक्छ? जलिरहेको भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसको खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सहवास गर्ने पनि त्यस्तै हुनेछ। तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्किने छैन। बाइबलले स्ट्रेटली रोकेको छ व्यभिचारको लागि। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो पापलाई तपाईँले जित्नुहोस्, यो पापलाई तपाईँले नाइ भन्नुहोस्। इभन म त भन्नु चाहन्छु, व्यभिचारको लागि तपाईँले नि प्रार्थना नगर्नुहोस्, के तपाईँ भाग्नुहोस्। बाइबलमा नि हरेक थोकको लागि प्रार्थना गर भन्छ, तर बाइबलमा नि एउटा यस्तो पाप देखिन्छ नि प्रार्थना पनि नगर, किनकि भागिहाल भनेको छ। यसो भन्छ बाइबलमा, व्यभिचारदेखि भाग भन्छ, अनि इङ्ग्लिसमा भन्छ फ्ली फ्रोम एडल्ट्री, फोर्निकेसन, व्यभिचारबाट भाग भन्छ। दाउद परमप्रभुको हृदयको मानिस थियो। युद्धमा जानुपर्ने, घरको बारदलीमा बसेर आफ्नै सैनिकको पत्नी नुहाइराखेको हेर्छ। जसै ऊ हेर्छ नि अर्काको पत्नीको त्यो नाङ्गोपन देखेर ऊ भित्र भएको त्यो नि व्यभिचारको चाहना नि कुवासना माथि आउँछ र उसले आफ्नो अधिकारलाई प्रयोग गरेर नि व्यभिचार गरी पठाउँछ। अन्तिममा त्यो महिला चाहिँ गर्भवती हुन्छन्। अनि दाउदलाई अब उसको विवेक जाग्छ। अघि त विवेक गयो, अब त्यो अघि त विवेक सकियो, तर पछि चाहिँ नि विवेक फर्किन्छ। अनि उसले डर हुन्छ कि भोलि मान्छेले मलाई के भन्छ, यत्रो मेरो इज्जत छ, भोलि मलाई मान्छेले के भन्छ। अनि दाउदले नि योजना बनाएर नि उसको श्रीमानलाई युद्धमा अगाडि पठाएर नि मारी पठाउँछ। तर तपाईँले हेर्नुहोस् है, एउटा व्यभिचारको पापले नि उसलाई हत्यारा बनायो। हत्यारा मात्रै बनाएन, त्यो गर्भदेखि बच्चेको जन्मेको बच्चा पनि मरेको छ। इभन केही समय पछाडि गएर नि तामार भन्ने स्त्रीको दाजुले अम्नोन जो दाउदको छोरा थियो नि उसलाई पनि मारिदिएको छ। एउटै पापले नि हजारौँवटा श्रापहरू उसको जीवनमा नि भित्राएको छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा श्रापहरू होइन, आशिषहरू भित्रिनु परेको छ। आमेन। तर अर्को एकजना योसेफ भन्ने व्यक्ति छ बाइबलमा, ऊ पनि हेन्सम थियो भन्छ। उसको पनि कलकलाउँदो जोवन थियो, एकदमै ड्यासिङ थियो, एकदमै राम्रो थियो। उसको मालिकको पत्नीले नि उसलाई आँखा लगाइराखेको हुन्छ। जब एक दिन उसको श्रीमान चाहिँ टाढो देशमा जान्छ नि, उसले नि आफ्नो लुगा फुकालेर नाङ्गै भएर ऊ आउँछ, योसेफलाई समातेर भन्छ, have sex with me, मसँग सहवास गर। त योसेफले एउटै कुरा भन्छ, तपाईँको पतिले मलाई सबै कुरामाथि अधिकार दिनुभएको छ, म कसरी उहाँलाई धोका दिउँ? अनि उसले मिठो कुरा भन्छ क्या, म तपाईँसँग व्यभिचार गरेर कसरी मैले मेरो परमेश्वरको विरुद्धमा पाप गर्ने? हेर्नुहोस् है, योसेफले दामी कुरा भन्छ, कसरी मैले मेरो परमेश्वरको विरुद्धमा पाप गर्ने? अनि योसेफले त्यहाँ बसेर नि अन्य भाषा बोलेन, अगमबाणी गरेन, उपवास बसेन, प्रार्थना गरेन, होल नाइट प्रार्थनामा गएन। योसेफ भाग्यो। अनि जब योसेफले भाग्यो नि, भागेरै जित्यो। धेरैपल्ट नि भाग्नु पनि एउटा आत्मिक रहस्य हो। हालेलुया। त्यो बाइबलले भन्छ व्यभिचारदेखि भाग। पावलको एउटा वचन यसरी भन्छ पावलले, यदि कसैलाई साह्रै नै यौनको चाहनाले सताएको छ भने उसले विवाह गरोस् भनेको छ। हालेलुया। परमेश्वरले तपाईँको लागि राखिदिनु भएको राम्रो व्यक्तिसँग तपाईँ विवाह बन्धनमा गाँसिनुहोस्। तपाईँको हरेक कुरामा तपाईँलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।